स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू चाहिँ भेक्टर पढिरहेका छौँ। भेक्टरमा पनि हामीहरूको केही टपिकहरू चाहिँ हामीले सिद्ध्याइसकेका छौँ र अब हामी आज चाहिँ भेक्टर जियोमेट्री भन्छ, केही थ्योरमहरू प्रुभ गर्छौँ अनि त्यो थ्योरमहरूको कन्क्लुजन निकाल्छौँ र केही अरू क्वेसनहरू गर्छौँ र यो च्याप्टरलाई पनि अगाडि बढाउँछौँ। त्यो हिसाबमा जस्तै हाम्रो टपिक छ, पहिला टपिक के त भेक्टर जियोमेट्री, भेक्टर जियोमेट्री भन्छ। भेक्टर जियोमेट्रीमा हामी पहिलो कुरा के गर्छौँ भन्दा जुनलाई के भन्छ त थ्योरम भन्छ। थ्योरम 1 के त mid point formula. Mid point formula के भन्छ भन्दा यो थ्योरमले चाहिँ if a vector and के त b vector are position vector are के त are position vector of two points A and B, A and B respectively, M is the के त middle point of the line segment A B, then the position vector of M के हुन्छ भन्छ त 1/2 of A plus B vector, A vector plus B vector। हामी यो जुन थ्योरी लेख्यौँ यो थ्योरीलाई चाहिँ के गर्छौँ त एउटा फिगरमा लेख्ने कोसिस गर्छौँ, फिगरमा उतार्छौँ। मसँग के छ त म एउटा स्ट्रेट लाइन लिन्छु। सबैभन्दा पहिला के लिन्छु त यो के छ त मेरो एउटा स्ट्रेट लाइन छ अनि के छ भन्दा त मेरो अर्को लाइन छ, मेरो के छ त OB छ, यो मेरो भयो के त ओरिजिन, यो मेरो OA, A र B के हुन् त यो भयो मेरो A vector र यो भयो B vector, यहाँ के छ B छ अनि यो के भयो त मेरो AB जोड्ने लाइन भयो।
अनि त्यसै गरी यहाँ बिचमा छ के त एम भन्ने पोइन्ट छ, जुन चाहिँ के छ त, एबी को के छ सेन्टर छ। एम भन्ने भयो के भयो त मेरो सेन्टर पोइन्ट भयो। यो र यो के छ त इक्वल छ। यो एम भन्ने पोइन्ट भयो ओएम, अनि त्यसै गरी यो भयो मेरो बी र यो भयो के त ए भेक्टर। यो क्वेसनले के भन्छ भन्दा, क्वेसन भन्दा पनि यो थ्योरमले चाहिँ के भन्छ भन्दा, यदि ए र बी कुनै के छन् त दुईटा पोजिसन भेक्टर छन्, जस्तै यहाँ ए भेक्टर र बी भेक्टर। पोजिसन भेक्टर हुनलाई चाहिँ के हुनुपर्छ भन्दा, जस्तै यहाँ हाम्रो ओरिजिन छ नि, जस्तै यो मेरो ओरिजिन छ, ओरिजिनबाट मैले यहाँ जस्तै पी लेखेँ, यहाँ ए भेक्टर, यहाँ के लेखेँ त यो क्यापिटल पी भयो, यो मेरो स्मल पी भयो हैन। पी भेक्टर लेखेँ भने नि यहाँ ओ छ भने नि ओरिजिनबाट सुरु भएको कुनै पनि भेक्टर के हो त पोजिसन भेक्टर हो क्या। सिधा कुरा भन्दा, सिधा कुरा एकदम नर्मल बुझाइमा बुझ्ने भन्दा त्यही हो। अनि यो के भयो त मेरो ओबी पोजिसन भेक्टर भयो र ओए पोजिसन भेक्टर र ओएम छ नि, ओएम यदि ओबी र ओए पोजिसन भेक्टर छन् र मेरो अर्को के छ त एम भन्ने मिडल पोइन्ट छ, ए र बीलाई जोड्दा एम भन्ने मिडल पोइन्ट हुन्छ भने के हुन्छ भन्छ त एम is equals to के हुन्छ भन्छ 1/2 ए र बी, ए भेक्टर र बी भेक्टरलाई जोडेर यदि 2 ले डिभाइड गर्यो भने नि त्यो मेरो एम भेक्टर हुन्छ भनेर भन्छ थ्योरीले। अब के गर्ने त यसलाई थ्योरीलाई प्रुभ गरेर हेर्ने। जस्तै अब के त यो प्रुफमा के लेख्नु पर्यो त लेट के त AB be a line segment and O be the के त ओरिजिन, जहाँबाट के छ हामीहरूको भेक्टरहरू के भएका छन् सुरु भएका छन्। अनि त्यसै गरी here position vector कुन त of A is equals to के छ त OA vector or के छ त ए भेक्टर। अर्को छ मेरो position vector of OB vector is equals to B vector। अनि के भन्छ त let M be the middle point of the line segment A B हैन। लाइन सेगमेन्ट AB को के त मिडल पोइन्ट M भनेर भन्छ। Then अब के हुन्छ त OM vector is equals to के हुन्छ त OM vector is equals to के हुन्छ त मेरो OA यहाँदेखि यहाँसम्म plus AM vector, A vector यताबाट ए OA यताबाट गयो, OAM यताबाट गयो। यो चाहिँ हामीहरूको के भयो त ट्रायङ्गल अफ भेक्टर एडिसन पनि भनिन्छ यसलाई। OA भनेको मेरो कुन भेक्टर हो त OA भनेको त ए भेक्टर हो। अनि AB AM vector भनेको चाहिँ कस्तो भेक्टर हो त AM भनेको कस्तो भेक्टर हो त? एबी को आधा हो। एबी भेक्टरको के हो त? आधा हो, हो कि होइन? ओएम एएम भनेको के त? मिडल पोइन्ट हो भनेपछि एएम के हो त? एबी को आधा हो। अनि त्यसपछि एबी भेक्टर भनेको चाहिँ के हो त? एबी भेक्टर भनेको के हो त? मेरो OB vector minus OA vector by 2। त्यसै गरी अनि ए भेक्टर प्लस ओबी भनेको B vector minus A vector by 2। यो मेरो कति भयो त? 2 ए भेक्टर एलसिएम लिएँ मैले, B vector minus A vector by 2 is equals to के भयो त मेरो? 2 A minus A, A vector plus B vector by 2। के त यसलाई के भयो त मेरो यो position vector M is equals to 1 by 2 A vector plus B vector proved.